चौतर्फी दबावपछि भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद हट्यो। अबको एसईईमा 70% विद्यार्थी उत्तीर्ण हुने गरी काम थालेका छौं, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अपराधीहरूलाई जनताको बीचमा नाङ्गे झार पार्नुपर्छ, संरक्षण गर्ने होइन, माधव नेपालको उद्घोष। भुइँ मान्छेलाई केन्द्रमा राखेर श्रम नीति बनाउँछौ, श्रम मन्त्री भण्डारीको उद्घोष। राष्ट्रिय स्वतन्त्र पार्टीमा मुकुल पछि पारस बाहुन पनि बर्खास्त। प्रहरीको अवकाश विवादमा अदालतको आदेशबारे गृहमन्त्रीले भने सैद्धान्तिक रूपले मेल खाइन कि। गणतन्त्रको प्रतिफल नागरिकसम्म पुर्याउन नेताहरूको ध्यान आकर्षण गराउँछु, राष्ट्रपति पौडेलको भनाई। बेहुलीले बिहेमा पाएको दाइजोमा कसको हक हुने भन्नेबारे अदालतको फैसला। 5 थर विस्फोटको घटनापछि आयोगले भने दोषीलाई कारवाही र पीड़ितलाई क्षतिपूर्ति देऊ। 18 किमी सीमा पार प्रसारणलाई निर्माण सम्झौतामा हस्ताक्षर। तेस्रो जनआन्दोलनको तयारीका लागि पहिचानवादी घटक बेस सहकारी र मोर्चा बन्दी गर्ने सहमति। हजार जिब्रो भएका नागले पनि उहाँको वर्णन गर्न सक्दैन, केदार कार्कीको उद्घोष। कोशी सभामा कांग्रेस सांसदको प्रश्न, द्वन्द्वकालका हतियारले कहिलेसम्म मान्छे मार्नु पर्ने। रंगशाला बनाउन एन्फाले माग्यो सरकारसँग जग्गा। अमेरिकामा नेपाली विद्यार्थी मुना पाण्डेको हत्या अभियोगमा एकजना पक्राउ। इजरायलले गोला प्रथाबाट छान्यो केयर गिभरमा लैजाने 2200 नेपाली। र अन्त्यमा पेरिस पारा ओलम्पिकमा नेपालकी पलेसा क्वार्टर फाइनलमा प्रवेश लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौं। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। दर्शकबिन, सांसदको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार सम्बन्धी कसुरमा 5 वर्ष हदम्याद हटाउने विषयमा सहमति जुटेको छ। शुक्रबार बसेको समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलको क्रममा सरकारले ल्याएको 5 वर्ष हदम्याद हटाउने विषयमा सहमति जुटेको हो। बैठकमा गृहमन्त्री रमेश लेखकले सरकार 5 वर्ष हदम्याद हटाउन तयार रहेको बताएका छन्। सरकारले सो सहमति जनाएपछि समितिका सभापति रामहरि खतिवड़ाले विधेयकको दफा 16मा राखिएको हदम्यादको प्रावधान हटाउने प्रस्ताव समितिमा गरेका थिए। लगत्तै समितिका सम्पूर्ण सदस्यहरूले सो हदम्याद हटाउन सर्वसहमति जनाए। सरकारले भ्रष्टाचारका कसुरमा 5 वर्ष हदम्याद राख्दै विधेयक दर्ता गरेपछि यसबारे चौतर्फी दबाव बढेको थियो। मिडिया तथा जनस्तरबाट भएको दबावपछि बाध्य भएर सरकार हदम्याद हटाउन तयार भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले कक्षा 10 को आउँदो एसई परीक्षामा 70% सम्म विद्यार्थी उत्तीर्ण हुने गरी देशैभर अनलाइनबाट शिक्षा सञ्चालनको घोषणा गरेका छन्। धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले अंग्रेजी, गणित, विज्ञान लगायतका मुख्य विषयमा केन्द्र सरकारले अनलाइन माध्यमबाट विशेष कक्षा सञ्चालन सम्बन्धित निकायलाई भनिसकेको अवगत गराएका छन्। 50% को हाराहारीमा मात्रै एसईमा उत्तीर्ण हुनु विद्यार्थीमाथिको चरम अन्याय हो। यस्तो अवस्थालाई अन्त्य गर्न मैले शिक्षा मन्त्रालय, नेपाल टेलिकम लगायत निकायलाई आवश्यक प्रबन्धका लागि भनिसकेको छु। बढी नम्बर दिएर नभई विद्यार्थीले आफै राम्रो लेखेर धेरै उत्तीर्ण गराउने गरी हामीले काम थालिसकेका छौं, ओलीले भनेका छन्। अहिलेको सरकारले परिणाममा देखाउने गरी काम गर्नेछ। सरकार देशको समृद्धि र समग्र शिक्षाको सुदृष्टिकरणका लागि आगामी दिनमा थप स्पष्ट दृढताका साथ अघि बढ्ने पनि प्रधानमन्त्रीको भनाइरहेको छ। प्रधानमन्त्रीले आफूले गत वर्ष झापाबाट अनलाइन कक्षा दिएका कारण विद्यार्थीको नतिजामा सुधार आएको उल्लेख गर्दै यस अभ्यासलाई देशैभर विस्तार गर्ने बताएका छन्। विद्यालयमा विभिन्न संकायमा दीक्षित विद्यार्थीलाई आफूले प्राप्त गरेको ज्ञान सिपलाई सही सदुपयोग गर्न तथा समाजका लागि सुयोग्य नागरिक बन्न प्रधानमन्त्रीले आग्रह पनि गरेका छन्। अब तपाईहरू संसारका जुनसुकै कुनामा गएर पनि आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ। तपाईहरूका लागि संसार खुल्ला छ। तपाईहरूलाई अभिभावकको लगानी र स्नेहको प्रतिफलका रूपमा यो सफलता प्राप्त गर्नु भएको छ। त्यसलाई सही सदुपयोग गर्नुहोस्, सुयोग्य नागरिक बन्नुहोस्, प्रधानमन्त्री ओलीको सुझाव रहेको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले अपराधीहरूको कसैले पनि संरक्षण गर्न नहुने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो इमान्दार भएर लागे अपराधजन्य गतिविधि नियन्त्रण गर्न सकिने बताएका छन्। उनले भने, यो सानो देश हो, 3 करोड़ जनसंख्या छ। यदि प्रत्येक व्यक्तिहरू आफ्नो ठाउँमा इमान्दार भए भने बदमाशहरूलाई तह लगाउन सकिन्छ, तिनीहरूलाई थुनामा राख्न सकिन्छ, जेल कुच्न सकिन्छ, जनताको बीचमा नाङ्गे झार पार्न सकिन्छ। त्यस्ता अपराधीहरूलाई कसैले पनि संरक्षण गर्ने होइन। तिनीहरू नयाँ पुस्तालाई प्रभाव पार्न, नेपाली समाजलाई खतम पार्न, पैसा कमाउने नाममा अत्यन्त अपराधपूर्ण काममा संलग्न हुने अपराधीहरू हुन्। त्यस्ता अपराधीलाई कसैले पनि छुट दिने, सहानुभूति दिने काम गर्न हुँदैन, उनले भनेका छन्। उनले कुनै चुनौतीलाई स्वीकार गर्न सके सबै कुरामा सफल हुन सकिने बताएका छन्। लागू पदार्थ दुर्व्यसनी र दुर्व्यसनीका व्यापार जन्यहरूको सञ्जाल देखिएको भन्दै त्यसलाई कुनै पनि रूपमा समाप्त पार्नुपर्नेमा जोड़ दिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले भुइँ मान्छेलाई केन्द्रमा राखेर श्रम सम्बन्धी नीति निर्माण गर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा भएको नेपालले दक्ष श्रम समझदारी गर्दा न्यूनतम मापदण्ड निर्माण गर्ने सम्बन्धमा आयोजना भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले श्रम सम्बन्धी नीति निर्माण गर्दा भुइँ मान्छेको विषयलाई ध्यान दिनुपर्ने बताएका छन्। त्यस्तै उनले गन्तव्य मुलुकको आर्थिक उन्नतिमा प्रत्यक्ष योगदान गरेको श्रमिकको हकमा हितलाई पनि गन्तव्य मुलुकले ध्यान दिनुपर्नेमा जोड़ दिएका छन्। उनले नेपाली श्रमिकले जुनसुकै मुलुकमा भए पनि अन्तर्राष्ट्रिय मानव अधिकार प्राप्त गर्नुपर्नेमा जोड़ दिएका छन्। साथै उनले नेपालको कानूनले श्रमिकको हक र अधिकार प्राप्तिमा बाधक भएमा त्यस्ता कानूनहरू परिमार्जनमा मन्त्रालय तयार भएको पनि बताएका छन्। कार्यक्रममा नेपालको लागि जर्मन राजदूत, आईओएमको चीफ अफ मिशन, नेपालमा रहेका विभिन्न देशका राजदूतावासका प्रतिनिधि लगायत वैदेशिक रोजगारीका प्रत्यक्ष सरकार राख्ने व्यक्ति तथा संस्थाको प्रतिनिधिसँग छलफल गरी मन्त्रालयलाई सुझाव गरिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय महामन्त्री मुकुल ढकाल बर्खास्त भए लगत्तै सो पार्टीका सुदूरपश्चिम महामन्त्री पारस बाहुन पनि बर्खास्त भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिम कार्य समितिका सभापति प्रकाश विष्टले एक विज्ञप्ति जारी गर्दै बाहुन पदमुक्त भएको जानकारी गराएका हुन्। उनलाई बिहिबार पदमुक्त गरिएको हो। बाहुनले नेतृत्वलाई असफल बनाउन भूमिका खेलेको भन्दै पदमुक्त गरिएको सभापति विष्टले जानकारी दिएका छन्। उहाँले पछिल्लो समयमा संगठन र नेतृत्वलाई असहज असफल बनाउने विविध क्रियाकलापहरू गर्नुभएको हुँदा सोबारे स्पष्टीकरण सोधिएको उक्त स्पष्टीकरण पत्रको जवाफ सन्तोषजनक नभएको हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको विधान 2079 को धारा 30 को उपधारा 1 को ग र दोस्रो संशोधन विधानको भाग 7 धारा 28 उपधारा 1 को ट बमोजिम यहाँलाई आजको मिति 2081 भदौ 13 गते बिहिबारको दिनदेखि प्रदेश महामन्त्री पदको जिम्मेवारीबाट मुक्त गरिएको बेहोरा जानकारी गराउँछु, विज्ञप्तिमा लेखिएको छ। कार्यवाही गर्नु अघि प्रदेश समितिले 12 बुँदे कारण देखाउँदै 72 घण्टे स्पष्टीकरण सोधेको थियो। महामन्त्री बाहुनले पनि भदौ 11 गते नै 21 बुँदे जवाब फर्काएका थिए। यसैबीचमा 30 वर्ष अवधिका कारण अवकाशमा जान लागेका प्रहरी अधिकारीलाई तत्काल अवकाश नदिन भन्दै अदालतले दिएको अन्तरिम आदेशबारे गृहमन्त्री रमेश लेखकले असन्तुष्टि जनाएका छन्। शुक्रबार मन्त्रालयमा संचारकर्मीहरूसँग कुरा गर्दै उनले केही आदेशहरू सैद्धान्तिक रूपले संवैधानिक र कानूनी रूपले मेल खाएन कि भन्ने लागेको छ। त्यसमा पुनर्विचार गर्न अन्तरिम आदेश खारेजको निवेदन दिइएको पनि बताएका हुन्। सर्वोच्च अदालतले 30 वर्ष सेवा अवधिका कारण अवकाश हुन लागेका 21 प्रहरी अधिकारीले दिएको रिटमाथि सुनवाई गर्दै 6 भदौमा तत्काल अवकाश नदिन अन्तरिम आदेश दिएको थियो। त्यसपछि प्रहरी र सशस्त्रका अन्य अधिकृतहरूले पनि सोही अनुरूपको रिट निवेदन अदालतमा दिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेल सार्वजनिक स्थलमा पुगे। सार्वजनिक स्थलमा राष्ट्रपति भन्ने कार्यक्रम अन्तर्गत शुक्रबार पहिलो दिन भक्तपुर दरबार स्क्वायरमा पुगेका छन्। राष्ट्रपति पौडेललाई भक्तपुर दरबार स्क्वायर पुग्दा सांसदहरू, प्रमुख जिल्ला अधिकारी, सुरक्षा प्रमुख तथा सर्वसाधारणले स्वागत गरेका थिए। भक्तपुर दरबार स्क्वायरमा राष्ट्रपति पौडेलले सर्वसाधारणसँग संवाद समेत गरेका छन्। सो क्रममा सर्वसाधारणले आम नागरिकको ठूलो बलिदानीबाट प्राप्त गरेको गणतन्त्रको प्रतिफल नागरिकसम्म पुर्याउन अभिभावकका हैसियतले भूमिका निर्वाह गर्न आग्रह गरेका थिए। सो क्रममा राष्ट्रपति पौडेलले आम नागरिकको ठूलो बलिदानीबाट प्राप्त भएको गणतन्त्रको प्रतिफल नागरिकसम्म पुर्याउनका लागि आफूले शासन सञ्चालन गर्ने नेताहरूको ध्यान आकर्षण गराउने बताएका थिए। राष्ट्रपति पौडेलसँग सर्वसाधारणले सार्वजनिक सेवामा सहज पहुँच पुग्न नसकेको, महँगीको मार थेग्न नसक्ने अवस्थामा पुगेको गुनासो गरेका थिए। सो क्रममा उनले भक्तपुर दरबार स्क्वायर क्षेत्रमा रहेको तेलेजु भवानीको मन्दिरको दर्शन, भैरवनाथ मन्दिर दर्शन र राष्ट्रिय कला संग्रहालयको निरीक्षण गरेका छन्।
राष्ट्रिय मानव अधिकार आयोगले 5 थरको फालेलुङ गाउँपालिका 5 डाँडा गाउँ स्थित आइतराज केरुङको घरमा विस्फोटक पदार्थ विस्फोट हुँदा 2 बालबालिकाको मृत्यु भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। घटनालाई 2 वर्षीय प्रिन्सा सावा र 11 वर्षीय दिप्सन सावाको ज्यान जानुका साथै 10 वर्षीय पवन राई र 7 वर्षीय दिप्सन राई समेत घाइते भएका थिए। यस घटनाको कोशी प्रदेश कार्यालय मार्फत अनुगमन गरिएको आयोगले शुक्रबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आयोगले निर्दोष बालबालिकाले ज्यान जाने गरी भएको उक्त घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारको ध्यान आकर्षण गराएको छ। साथै आयोगले घाइतेको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था मिलाउन, घाइते तथा मृतकका परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न र जथाभावी छोडिएका यस्ता विस्फोटक पदार्थहरू निष्क्रिय पारी पुनः यस प्रकारका घटना नदोहोरिन समेत सरकारलाई निर्देशन दिएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलद्वारा जारी विज्ञप्ति अनुसार 5 थरमा भएको विस्फोटक द्वन्द्वकालमा द्वन्द्वरत पक्षबाट जथाभावी छाडिएका विस्फोटक पदार्थ हुन सक्ने आशंका गरिएको छ। विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष पूरा हुन लाग्दा समेत न्यायको पर्खाइमा रहेका सशस्त्र द्वन्द्वकालका पीड़ितहरूले न्याय पाउन नसकेको र आयोगले पटक पटक यस प्रकारका विस्फोटक पदार्थ हटाउन र त्यसको प्रगति आयोगमा जानकारी गराउन सिफारिस समेत गरेको सन्दर्भमा विस्फोटकको घटनाबाट बालबालिकाको ज्यान गुमाउनु पनि अवस्थाको सिर्जना हुनु अत्यन्त दुःखद हो, विज्ञप्तिमा भनिएको छ। एमसीसी नेपाल कम्प्याक्ट कार्यक्रम अन्तर्गत विद्युत प्रसारण आयोजनाको 18 किमी सीमापार प्रसारण लाइन निर्माण सम्झौतामा एमसीए नेपालले हस्ताक्षर गरेको छ। एमसीए नेपालले यसलाई एमसीसी नेपाल कम्प्याक्ट कार्यक्रममा कार्यान्वयन प्रवेशको पहिलो वर्षमा भएको हस्ताक्षरलाई कोशी ढुङ्गाको संकेत गरेको छ, जसले नेपाल र भारत बीचको क्षेत्रीय ऊर्जा व्यापार अभिवृद्धि गर्न सम्पूर्ण सरकारवालाको दृढ प्रतिबद्धता प्रतिबिम्बित गरेको एमसीए नेपालको भनाइ छ। नवलपरासी बर्दघाट सुस्त पश्चिम जिल्लामा निर्माणाधीन 400 केबी क्षमताको नयाँ बुटोल सब स्टेशनदेखि नेपाल भारत सीमासम्म 21 महिनाको करार अवधिमा निर्माण गरिने यो 123.60 लाख अमेरिकी डलरको सम्झौता ट्रान्सरेस लाइटिङ लिमिटेडसँग गरिएको छ। अर्थ मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, एमसीसी तथा एमसीए नेपालका पदाधिकारीको उपस्थितिमा आयोजित समारोहमा एमसीए नेपालका कार्यकारी निर्देशक खड़क बहादुर विश्व र ट्रान्सलेस लाइटिङ लिमिटेडका प्रतिनिधि अमोल वाङदेले सम्झौतामा हस्ताक्षर गरेका थिए। तेस्रो जनआन्दोलनको तयारीका लागि विभिन्न पहिचानवादी घटकबीच सहकार्य र मोर्चाबन्दी गर्ने सहमति भएको छ। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी सहमति सार्वजनिक गरिएको हो। प्राध्यापक डाक्टर महेन्द्र लौहती संयोजक रहेको पहिचानवादी मोर्चा, समरण थारू संयोजक रहेको थारूहट थारूवान राष्ट्रिय मोर्चा, कैलाश महतो केन्द्रीय अध्यक्ष रहेको स्वाधीन मधेस जन अभियान, मनोज जगडी केन्द्रीय अध्यक्ष रहेको नेपाल बौद्ध अम्बेडकर महासभा र ज्ञान बहादुर गुरूङ संयोजक रहेको नागरिक उन्मुक्ति पार्टीको राजनैतिक मोर्चा बीच सहकार्य र मोर्चाबन्दी गर्ने सहमति भएको हो। देशमा व्याप्त आर्थिक शोषण, भ्रष्टाचार, जात व्यवस्था, लैंगिक असमानता, सांस्कृतिक, धार्मिक, जातीय र वर्गीय शोषण विरूद्ध लड्दै एकल जातीय राज्यको अन्त्य गरी बहुसांस्कृतिक राज्य स्थापना गर्न तेस्रो जनआन्दोलनको तयारी गरिएको बताइएको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले मुख्यमन्त्री हिक्मत कुमार कार्कीको वर्णन हजार जिब्रो भएको नागले पनि गर्न नसक्ने बताएका छन्। प्रदेशको बजेटप्रति असन्तुष्ट बनेका उनले मुख्यमन्त्री कार्कीलाई आलोचनात्मक रूपमा यस्तो बताएका हुन्। कार्कीले आफ्नो क्षेत्रमा पर्ने केसलिहा करिडोर निर्माणको योजना मुख्यमन्त्रीले काटेको बताएका छन्। साथै सधैँ बाढ़ीले डुब्ने क्षेत्रका जनतालाई सरकारले अपराध गरेको बताएका छन्। 10 वर्ष मुनिका बालबालिकाको उपचार अनुदान शीर्षकको बजेट कटौती भएको भन्दै उनले असन्तुष्टि जनाएका छन्। सुकुम्बासीलाई जग्गा खरिदमा अनुदान दिने बजेट कटौती गरेर सलैजा आचार्य स्मृति अस्पतालको बजेट कटौतीमा पनि उनले असन्तुष्टि जनाएका छन्। आफ्नो नेतृत्व सरकारले ल्याएका जनमैत्री कामलाई पुनः समेट्न आग्रह गरेका छन्। उनले 7 दिनभित्र बजेट नसचाई 8औं दिन सड़कमा भेट हुने बताएका छन्। यसैबीचमा कोशी प्रदेश सभा सदस्य मैया श्रेष्ठले 5 थरको फालेलुङ गाउँपालिका वडा नम्बर 5 मा बम विस्फोटकबाट मृत्यु भएका दाजु बहिनीका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन माग गरेका छन्। उनले बम विस्फोटबाट घाइते भएका बालबालिकाको उपचार गराउन समेत सरकारले ध्यान आकर्षण गरेका छन्। कोशी प्रदेश सभाको बैठकले शून्य समयमा बोल्दै उनले टीआरसी विधेयक पास भई सक्दा पनि द्वन्द्वको बेला हतियारमा परेर मृत्यु हुनु गम्भीर कुरा भएको बताएकी छिन्। उनले द्वन्द्वका बेला प्रयोग गरिएका हतियारको खोजी गरिनुपर्ने बताइन्। द्वन्द्वका बेलाका हतियारले कहिलेसम्म मान्छे मर्ने भन्दै प्रश्न समेत गरेका छन्।
अखिल नेपाल फुटबल संघ एन्फाले सुविधा सम्पन्न अन्तर्राष्ट्रिय रंगशाला बनाउन सरकारसँग जग्गा माग गरेको छ। एन्फा कार्य समितिको बिहिबार बसेको बैठकले नेपालमा करिब 40,000 दर्शक अट्ने फुटबल रंगशाला आवश्यक रहेकाले सरकारसँग जग्गा माग गर्ने निर्णय गरेको हो। बैठकले जग्गा प्राप्तिका लागि सरकारसँग समन्वय गर्न एन्फाका उपाध्यक्ष दीपक खतिवड़ाको संयोजकत्वमा उपाध्यक्ष दावा लामा र कार्यसमिति सदस्य मनिष जोशी सदस्य रहेको समिति गठन गरेको छ। केही दिन अघि एन्फा अध्यक्ष पंकज विक्रम नेवाङ सहितको टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गरी सुविधा सम्पन्न फुटबल रंगशालामा आवश्यक रहेको जानकारी गराएका थिए। भारतको सर्वोच्च अदालतले बिहिबार महिलाले बिहेमा पाएको स्त्री धनबारे महत्वपूर्ण फैसला सुनाएको छ। अदालतले स्त्री धन अर्थात बिहेको बेलामा बेहुलीको आमा बुवाले दिएको सुनका गरगहना र अन्य सामानहरू दाइजोमा बेहुलीको मात्रै हक हुने फैसला गरेको हो। वीरभद्र रबकी छोरीको सन् 1989 डिसेम्बरमा विवाह भएको थियो र विवाहपछि श्रीमान श्रीमती दुवै अमेरिका गएका थिए। विवाहको 16 वर्षपछि उनको छोरीले सम्बन्ध विच्छेदको निवेदन दिएकी थिइन्। सिमौरीको लुइस काउन्टी सर्किट कोर्टले सन् 2016 को फेब्रुअरीमा परम्परागत सहमतिमा सम्बन्ध विच्छेदलाई अनुमोदन गर्यो। दुई पक्ष बीचको सम्पत्ति र आर्थिक मामिला छुट्टा छुट्टै सम्झौताबाट टुंगियो। अमेरिकाको टेक्सासमा नेपाली विद्यार्थी 21 वर्षीय मुना पाण्डेको हत्या अभियोगमा 51 वर्षीय बेबी सिंह शाह पक्राउ परेका छन्। पाण्डेको टेक्सासको हिस्टनमा गएको शनिबार हत्या भएको थियो। पाण्डेको हत्याको अभियोगमा शाहलाई पक्राउ गरी तस्बिर समेत सार्वजनिक गरेको प्रहरीले जनाएको छ। यसअघि त्यहाँको प्रहरीले पाण्डेको हत्यामा संलग्न व्यक्तिको सीसीटीभी फुटेजमा देखिएको तस्बिर सार्वजनिक गरेको थियो र उनलाई कसैले देखेको भए खबर गरिदिन अनुरोध गरेको थियो। यसको 24 घण्टा नहुँदै प्रहरीले शाहलाई पक्राउ गरेको हो। शाहले लुटपाटको क्रममा गोली हानी मुनाको हत्या गरेको अदालती कागजातमा उल्लेख छ। उनी विरूद्ध गैर कानूनी रूपमा हतियार बोकेको अभियोग पनि लागेको छ। इजरायलले केयर गिभरका लागि लैजाने 22 नेपाली गोला प्रथाबाट छनौट गरेको छ। इजरायलको जनसंख्या तथा अध्यागमन प्राधिकरण पिवाले गोला प्रथा मार्फत 2204 जना नेपाली कामदारको छनौट गरेको हो। नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आवेदकहरूको कागजात छानबिन गरिरहेकै बेला इजरायलले श्रमिक छनौट प्रक्रिया अघि बढाएको हो। समाचारको अन्त्यमा पेरिस पारा ओलम्पिक 2024मा नेपाली तेकान्दो खेलाडी पलेसा गोवर्धन क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। पेरिसको गाल्ड प्यालेसमा आज भएको तेकान्दोको K44 विधा अन्तर्गत महिला 57 केजी मुनि तौल समूहको अन्तिम 16मा पालेसाले भियतनामकी मोरालेस भलेरियालाई हराउँदै अन्तिम 8मा प्रवेश गरेकी हुन्। पलेसाले भियतनामकी भलेरियालाई 21-0 अंकले हराइन्। नेपालले पलेसाबाट पदकको आशा गरेको छ। अब पलेसाले क्वार्टर फाइनलमा ब्राजिलकी सिल्भाना मायरा कार्डोसो फान्डेससँग खेल्नेछिन्। यो खेल साँझ शुरू भएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।